नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो छिमेकी देश भारतमा लामो समयदेखि सशस्त्र जनयुद्धमा होमिएको भाकपा(माओवादी) पार्टी अहिले विभिन्न सञ्चार माध्यममा भनेको भारतीय सञ्चार माध्यममा आए अनुसार हेर्दाखेरि र उनीहरूका पछिल्ला गतिविधिलाई हेर्दाखेरि सङ्कटको घडीमा पुगेको छ। अर्थात् भारतीय कम्युनिस्ट पार्टी(माओवादी) अहिले निकै कमजोर बनेको छ र कठिन बाटोमा छ र ऊ शान्ति वार्तामा आउन भरमग्दुर प्रयत्न पनि गरिरहेको छ। भारतीय कम्युनिस्ट पार्टी(माओवादी) एक समय भारतका करिब 16वटा राज्यमा यसको प्रभाव रहेको थियो, यसका गतिविधि थिए। 16वटा भन्दा पनि अझ भन्नुपर्दा करिब करिब 22वटा राज्यमा भाकपा(माओवादी)को गतिविधि त्यतिखेर सुनिन्थ्यो, देखिन्थ्यो। तर पछिल्लो समयमा आइसकेपछि भाकपा(माओवादी)को यो गतिविधि खुम्चिँदै खुम्चिँदै भनेको उसको सङ्गठन खुम्चिएको पनि भन्नुपर्छ, करिब 22वटा राज्यबाट खुम्चिँदै आएर पछिल्लो समय भाकपा(माओवादी)को गतिविधि विशेष गरेर छत्तिसगढका केही जिल्लाहरूमा, झारखण्ड लगायत तेलङ्गानाका केही क्षेत्र र बस्तरमा सीमित रहन पुग्यो र पटक पटक भारतीय सरकारसँग, भारत सरकारसँग वार्ताका लागि माओवादीका प्रयासहरू थिए। पहिले पनि सरकारले पनि पहल गर्यो, तर ती प्रयासहरू, ती वार्ताहरू सफल भएका थिएनन्, हुन सकेका थिएनन्। तर पछिल्लो समयमा आएर भारतको केन्द्र सरकार र राज्य सरकार माओवादीप्रति आक्रामक ढङ्गले आए। परिणाम त अहिले भाकपा(माओवादी) निकै सङ्कटमा छ। यो करिब 1.5 महिनाको समय अवधिमा भाकपा(माओवादी)का तर्फबाट 4वटा विज्ञप्तिहरू सार्वजनिक भइसकेका छन्। उनीहरूले आफूहरू शान्ति वार्तामा आउन चाहेको भनेर पटक पटक विज्ञप्तिहरू सार्वजनिक गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार अहिले भाकपा(माओवादी)को विस्तार अथवा यसको प्रभाव भनेको छत्तिसगढका केही जिल्लाहरू, तेलङ्गाना क्षेत्र, दण्डकारण्य र बस्तरमा देखिन्छ र भारतको केन्द्रीय सरकार र छत्तिसगढको राज्य सरकार अहिले माओवादीहरूलाई भनौँ न उनीहरूका गतिविधि मात्रै होइन, उनीहरूको शक्तिलाई पनि क्षय गर्ने क्रममा छ, आक्रामक फौजी कारबाहीमा ओर्लिएको छ। र पछिल्लो समयमा भाकपा(माओवादी)कै कार्यकर्ताहरू एउटा ठुलो सङ्ख्यामा उनीहरूको आत्मसमर्पणको लहर चल्यो। सुरक्षा कारवाहीमा उनीहरूका धेरै नेता र कार्यकर्ताहरू मारिए र अहिले छत्तिसगढ सरकारले पनि उनीहरूले विज्ञप्ति जारी गरिसकेपछि त्योभन्दा अघि पनि छत्तिसगढ सरकारले शान्ति वार्तामा आउनका लागि भनेको आत्मसमर्पण गरेर राजनीतिको मूल प्रवाहमा आउनका लागि आह्वान गरेको थियो। र पछिल्लो समयमा भाकपा(माओवादी)का नेताहरू विशेष गरेर रूपेशका नाममा यी विज्ञप्तिहरू आउने गरेका छन् र उनीहरूले पनि आफूहरू शान्ति वार्तामा आउन चाहेको, त्यसका लागि एउटा शान्ति वार्ता समितिको अपेक्षासहित उनीहरू पनि बाहिर आउन आतुर देखिएका छन्। तर छत्तिसगढ सरकारले यसभन्दा अघि भएका वार्ताहरूलाई हेरेर नै हुनुपर्छ माओवादीहरूलाई, भाकपा(माओवादी)लाई तिमी हतियार बिसार अथवा आत्मसमर्पणको त्यो बाटोमा तिमी आऊ, हामी तिम्रो सुरक्षाका लागि तयार छौँ भनेको छ। तर अहिलेसम्म उनीहरूबीच कुनै वार्ता समिति बनिएर आधिकारिक रूपमा त्यो वार्ता समिति सार्वजनिक भएको छैन। र अहिले भन्नुपर्दा बस्तर र छत्तिसगढका केही क्षेत्रहरू जहाँ माओवादीहरू ठुलो सङ्ख्यामा बसेका छन् भन्ने कुराको जुन सूचना सरकारले प्राप्त गर्यो, अहिले त्यो क्षेत्र, त्यो पहाडी क्षेत्रमा सुरक्षा फौजले घेरा हालेको छ र माओवादीहरू पनि आफू कसरी सुरक्षित रूपमा अवतरण हुने, बाहिर आउने भनेर सायद यसैको खोजीमा पनि उनीहरू छन् भन्ने कुरा उनीहरूका पटक पटकका विज्ञप्तिले हामीले जान्न सक्छौँ। उनीहरूका विज्ञप्तिहरू त्यसरी सार्वजनिक भइरहेका छन् र विशेष गरेर बाहिर सार्वजनिक रूपमा चिनिएका सुनिएका नामहरूमा भारतका सञ्चार माध्यमले भनेअनुसार भाकपा माओवादीका नेताहरू दामोदर, हिडमा, देवा लगायतका उच्च स्तरका नेताहरू बस्तर र छत्तिसगढका केही क्षेत्रहरूमा छन् भन्ने कुरा सरकारले सूचना प्राप्त गरेर अहिले त्यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। र भाकपा माओवादीको त्यो विगत र त्यो अहिलेको वर्तमानलाई हेर्ने हो भने उनीहरू शान्ति वार्तामा आउन आतुर हुनु, धेरै सङ्ख्यामा कार्यकर्ताहरूले आत्मसमर्पण गर्नु, सुरक्षा फौजसँगको भिडन्तमा धेरै नेता र कार्यकर्ताहरू मारिनुलाई के बुझ्न सकिन्छ भने अब भाकपा माओवादी हतियारले मात्रै समाज बदल्न सकिँदैन र यसबाटै हामी जित्छौँ भन्ने कुराबाट पछि हटेको देखिन्छ। र छत्तिसगढ सरकारले पनि उनीहरूको विज्ञप्ति सार्वजनिक भइसकेपछि तिमी शान्ति वार्तामा आऊ भनेको शान्तिमा फर्क, यो समिति बनाउने कुरो आफ्नो ठाउँमा होला, तिमी भनौँ न अहिलेको प्रविधिलाई प्रयोग गरेर तिमी वाट्सएप कल अथवा भिडियो कल अथवा हामीसँग सञ्चार सम्पर्क गरेर तिमी आउन सक्छौ, तिमी आत्मसमर्पण गरेर आऊ, राजनीतिको मूल प्रवाहमा आऊ र तिम्रो सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ भनिरहेको छ भने माओवादीहरू पनि शान्ति वार्तामा आउन तयार देखिन्छन् र उनीहरूलाई लाग्नुपर्छ अब हामीले हतियार बोकेर हाम्रो जित, हाम्रो लक्ष्य र उद्देश्यमा हामी पुग्न सक्दैनौँ भन्ने लागेरै माओवादीहरूले करिब यो 1.5 महिनाको समय अवधिमा 4 पटक विज्ञप्ति जारी गरेका छन्। तर आधिकारिक वार्ता समिति बन्ने भन्दा पनि सरकारले एक ढङ्गले के आह्वान गरेको देखिन्छ भने राज्य सरकारले त्यहाँको, विशेष गरेर छत्तिसगढ सरकारले तिमी हतियार बिसाएर आऊ, त्यसलाई आत्मसमर्पणको रूपमा पनि लिन सकिन्छ, आत्मसमर्पण गर्न आऊ, हतियार बुझाऊ अथवा हामीसँग कुनै न कुनै रूपमा तिमी सम्पर्क गरेर तिमी राजनीतिको मूल प्रवाहमा आऊ, हतियार बिसाऊ भनिराखिरहेछ। र अहिले चर्चामा आएका भाकपा माओवादीका नेताहरू, हुन त त्यहाँको सेन्ट्रल कमिटीमा, त्यहाँको पोलिट ब्युरोमा अरू पनि होलान्, तर विशेष गरेर 3 जना नेताहरूको नाम आइरहेको छ, दामोदर, हिडमा र देवा भनेर। र पछिल्ला समयमा विज्ञप्ति चाहिँ रूपेशका नाममा जारी भइराखिरहेछ र उनीहरू हामी शान्ति वार्तामा आउन तयार छौँ र सरकारले गरेका यी सुरक्षा फौजका कारवाहीहरूलाई अहिलेका लागि स्थगित गरिदिनुपर्छ भनेर उनीहरू पटक पटक भनेको माओवादीहरूलाई पनि अहिले के लागेको हुनुपर्छ भने अब हामीले यो बाटोबाट हाम्रो उद्देश्यमा हामी पुग्न सक्दैनौँ, हाम्रो शक्ति दिनानुदिन कमजोर बन्दै गइरहेको छ। यही महसुस गरेर होला यो करिब 1.5 महिनाको समय अवधिमा भाकपा माओवादीको तर्फबाट भनौँ न त्यो पार्टीका एकजना नेता रूपेशले पटक पटक विज्ञप्ति जारी गरिरहेका छन्। तर अर्कोतर्फ सुरक्षा फौजले उनीहरू रहेको स्थान कहाँ छ भन्ने सूचना प्राप्त गरेर त्यो भूगोललाई नै घेरिरहेको छ। त्यहाँ सयौँ सुरक्षाकर्मीहरू परिचालन भइरहेका छन् र एक ढङ्गले भन्दाखेरि त्यहाँ आक्रामक कारवाही भइरहेको छ। र करिब 4 दशकदेखि सशस्त्र युद्धमा होमिएको भारतको माओवादी, भाकपा माओवादी अब यो समयमा निकै सङ्कट र सकसमा परेको छ। उसका विज्ञप्तिहरूले, भनौँ न उसका गतिविधिहरूले पनि त्यो कुरो हामीले बुझ्न सक्छौँ। र भारतीय कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने धेरै पुरानो छ। त्यहाँ पनि टुटफुट र विभाजनबाट भारतीय कम्युनिस्ट पार्टीहरू भनौँ न धेरै समूहमा विभाजित छन्। त्यसमा कतिपय कम्युनिस्ट पार्टीहरू संसदीय मोर्चालाई अँगालेर अगाडि बढेका छन्। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी भाकपा माले लिबरेसन र अरू पनि छन्। र भाकपा माओवादी चाहिँ सशस्त्र युद्धमा होमिएको थियो र पहिला यसको प्रभाव क्षेत्र निकै थियो, विभिन्न राज्यमै थियो, राज्यबाट खुम्चिँदै थोरै राज्यमा आयो, त्यसपछि जिल्लाहरूमा यो केन्द्रित भयो। पछिल्लो समयमा आफ्ना कार्यकर्ताहरूले गरेको आत्मसमर्पण, सुरक्षा फौजसँगको भिडन्तमा मारिएका नेता र कार्यकर्ता र आफ्नो शक्तिलाई ध्यानमा राख्दै अब ऊ शान्ति वार्तामा आउन आतुर देखिएको छ। र केन्द्र सरकारले पनि, भारतको केन्द्र सरकारले पनि र राज्य सरकारले पनि तिमी शान्तिको बाटोमा आऊ, राजनीतिको मूल प्रवाहमा आऊ र तिम्रो सुरक्षाको ग्यारेन्टी हामीले लिन्छौँ भनिरहेको छ भने माओवादीहरूले यो अहिले भइरहेको सुरक्षाकर्मीहरूको भनौँ न यो फौजी कारवाहीलाई रोकिदिनु पर्यो, हामी शान्ति वार्तामा आउँछौँ र त्यसका लागि एउटा समिति मार्फत हामी आउँछौँ भनिरहेका छन् उनीहरूले भने सरकारले भनिरहेछ यो समितिको कुरो अहिले थाँती राखौँ, तिमी कुनै न कुनै अहिलेको प्रविधिलाई प्रयोग गरेर कुनै न कुनै रूपले हाम्रो सम्पर्कमा आऊ र राजनीतिको मूल प्रवाहमा आऊ भनिरहेको छ। र एउटा सुखद पक्ष के पनि हो भने लामो समयदेखि सशस्त्र युद्धमा होमिएको भाकपा(माओवादी) शान्तितर्फ उन्मुख हुनु, यसलाई हामीले सुखद मान्नुपर्छ। र एउटा के कामना पनि गर्छौँ भने हामी कम्युनिस्ट पार्टी(माओवादी) र भारतको केन्द्र सरकार र राज्य सरकारबीच शान्ति समझदारी हुन सकोस्, माओवादीहरू शान्ति वार्तामा आउन सकुन् र उनीहरूले शान्ति मार्फत भनेको हतियार बिना नै पनि समाज बदल्ने बाटोमा जान सकुन् र भारतको छत्तिसगढ सरकार, केन्द्र सरकार र माओवादी बीच वार्ता हुन सकोस् भने छिमेकीप्रति हामी सधैँभरि सदा सहायता राख्छौँ, छिमेकीको भलो चिताउँछौँ। गरौँ भारतीय कम्युनिस्ट पार्टी(माओवादी) शान्ति वार्तामा आउन सकोस् अथवा शान्तिको बाटोमा आउन सकोस् र सरकार र माओवादी बीच एउटा समझदारी बन्न सकोस्। हस्, धन्यवाद।